कठैबर केलाई छ र। मैले यो गुरुकुल प्रोडक्सन भन्ने युट्युब च्यानल मार्फतबाट धेरै भजनहरू मैले भन्दै गएँ। सम्पूर्ण हाम्रा धर्मप्रेमी, हाम्रा नेपाल र सम्पूर्ण विश्वमा छरेर बस्नुभएका सम्पूर्ण अग्रज हिन्दू प्रेमीहरूले पनि असाध्यै माया गरिदिनु भयो। हामीले आज भद्रकाली भजन मण्डलीका सम्पूर्ण परिवारहरू मिलेर आज इच्छाकामना गाउँपालिकाको 4 नम्बर वडाको कुरिन्टारको श्री सिद्ध इच्छाकामना भगवतीको मन्दिरबाट दुई चार शब्द भजन सुनाउन पाउँदा नारायण दैव भयो रमाइलो। ओ हामी सबै भक्तहरूलाई भयो रमाइलो। हेलो नारायण। यो चितवन जिल्लाभरिको एकमात्र गाउँपालिका रहेछ। इच्छा कामना गाउँपालिकाले प्रख्यात भएको भगवती इच्छा कामनाको शक्ति लिएर ए राजै भनेदेखि यो इच्छा कामना गाउँपालिका असाध्यै रमाइलो छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको पूर्व पश्चिम हाइवे परेको र पूर्वपट्टि म खोलाले चिरेको, पश्चिमपट्टि रिग्दी खोलाले चिरेको, भनेदेखि दक्षिणपट्टि महाभारतको लेखले विराजमान भएको सिराइचुलीको हल्को डाँडो भएको। त्यो मात्रै होइन, भगवती मध्येकी असाध्यै शक्तिशाली भगवती नारायण। हे राम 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 इच्छा कामना, हरे राम इच्छा ओ सबको इच्छा पुरा गर्ने इच्छा कामना। नारायण भनेदेखि असाध्यै रमाइलो। धेरै धार्मिक मान्छेहरूले एकदम हरेक जात जाति भाषा भाषीले भरिभराउ भएको यो क्षेत्र मैले धेरै पहिलादेखि आएर यो कुरिन्टारमा भजन भन्ने गरेको थिएँ। आज सम्पूर्ण हाम्रा कुरिन्टारका अग्रज व्यक्तित्व र हाम्रा सिलवाल परिवारका असाध्यै सर्वश्रेष्ठ दाईहरूको सहयोगमा आज यति ठुलो भजन कीर्तनको आयोजना गरेर दुई चार शब्द भजन सुनाउन पाउँदा र आजको विशेष गरी म के भन्न चाहन्छु भनेदेखि भगवान्ले धेरै लीलाहरू गर्नुभयो। भगवानको लीला त धेरै छ, किनभनेदेखि कलियुगमा भगवानको कीर्तनभन्दा ठुलो केही छैन। नारायण हे राम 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 हरि कीर्तन। ओ पापको धुलो सबैभन्दा ठुलो हरि कीर्तन। नारायण भगवान नर नारायण छैटौँ अवतार। भगवानलाई छैटौँ अवतारमा परशुरामको अवतार किन धारण गर्न पर्यो भन्ने कुराको नारायण दैव केही लीला सुनाउँछु। ओ चतुर बाबु नारायणको केही लीला सुनाउँछु। नारायण नारायण छैटौँ अवतार। भगवान विष्णुलाई परशुरामको रूप धारण गर्न पर्यो, किनभनेदेखि सूर्यवंशी चन्द्रवंशी राजाहरूको वंश विनाश गर्न पर्ने थियो। चार भाइ दाजु र आमालाई काटेर बचाउने काम पनि गर्नु हो। ए राजै, त्यो मात्रै हो र क्षेत्रीय कुलका राजाहरूलाई मार्दै मार्दै जाँदा क्षेत्रीहरूका दुई भाइ छोरा नारायण राम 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 गए भागेर। ओ क्षेत्रीहरूको दुई भाइ छोरा गए भागेर। नारायण दुई भाइ क्षेत्रीका छोराहरू भाग्दै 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 ठुलो महलको ढोकामा पुगेछ। ए बाबु, तिमीहरू किन यसरी हतार हतार गरेर हिँडेको भन्दा हाम्रो सम्पूर्ण दाजुभाइहरूको वंशै विनाश भयो। अब हामी दुई भाइ छौँ, हामी दुई भाइलाई हजुरले सहारा दिन पर्यो भनेर भन्दाखेरिमा जब महाराजको ठुलो दरबार थियो, त्यही दरबारमा लगेर दुई भाइ बालकहरूलाई लगेर थपक्क लुकाएर राख्ने काम गरेछ। त्यो काल त पछाडिबाट दौडेर आउँदै थियो। ए महाराज, क्षेत्रीहरूको दुई भाइ छोरा यतै आउँदै थियो। नारायण हे राम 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 राम, तिमीले देख्यौ कि ओ भन मलाई नढाँटेर, तिमीले देख्यौ कि हा कि नारायण भन्दा यसो विचार गर्नुभयो। के विचार गर्नुभयो त भनेदेखि मैले अब आज अलिकति झुट बोल्दैमा यो दुई भाइ बालकको ज्यान बच्छ भनेदेखि भनेर एउटा भागवत पुराणमा जाँदाखेरि के कुरा सुनेर रहेछन् भनेदेखि झुटो बोल्दाखेरिमा दुई चार दुई पाँचवटा कुरामा कहिले पाप लाग्दैन भनेको छ शास्त्रले। के के कुरामा त छ भनेदेखि गौशालामा बाँधेकी गाईलाई कसैले हत्या गर्न खोज्यो भनेदेखि त्यहाँनिर झुटो बोल्नु केही अपराध लाग्दैन। कोराभित्र बसेको क्रियापुत्री, सुत्केरी शैयामा बसेकी नारी, ब्यासमा बसेको पण्डित, गद्दीमा बसेको राजालाई कसैले हत्या गर्न खोज्छ भनेदेखि र कोहीको सर्वनाशै हुन लागेछ भनेदेखि कतै विवाह नभएर बसेका नारीहरूको विवाह हुन्छ झुटो बोल्दैखेरिमा भनेदेखि त्यहाँनिर झुटो बोल्नु कुनै अपराधै हुँदैन। अब मैले आज झुट बोल्न पर्यो, यो दुई भाइलाई त सहारा दिन पर्यो भनेर मैले देखेको छैन भनिदिने काम गर्नुभयो। यतातिर दुई भाइको ज्यान बच्यो असाध्यै। नारायण हेलाई भयो रमाइलो। ओ यसो हेरी ल्याउँदाखेरि भयो रमाइलो। रमाइलो नारायण। यति भन्दै छैटौँ अवतार भगवानको लीला कति हो कति हो, तैपनि मैले छोटकरीमा थोरै थोरै व्याख्या गरेँ। नारायण हे दैव सुन्नु होला सबैले। ओ नारायणको रसको लीला सुन्नु होला सबैले। ले नारायण हे बेलपत्राको माला श्रीखण्डको चन्दन को माला गलामा थियो बासुकी नाग, गलामा थियो बासुकी नाग। ओ या सन्त बाको छाला श्रीखण्डको चन्दन बेलपत्र बेलपत्रको माला श्रीखण्डको चन्दन बेलपत्रको माला श्रीखण्डको चन्दन। हरे श्री सिद्धिदाता गणेशको सम्पूर्ण भक्तजनहरूको जय होस्। राधे।